सरकारको कमजोरी औँलायो भने भन्छन् लौ न हनिमुन मनाउनु दिएन। परिस्थिति हेर्दा हामीलाई हनिमुन मनाउने छुट छैन। सरकारको मन पोल्दैन भने राष्ट्रघाती र जनघाती काम गरेर होइन नगरेर हनिमुन मनाउनु पर्यो। साले त हजारौँ युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन। हाम्रो सरकारको जनानी, संसदको अभिभावक सम्माननीय सभामुख महोदयले नै बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय।
दुःख गरेर दिन रात नभनिकन, बिदा नभनिकन सुरक्षार्थ खटिने सुरक्षा गार्डहरूको तलब नियमअनुसार समयमा दिन र दसैँ बोनस पनि दिन र शनिबार र बिदाको दिन काम गरेको जुन छ त्यसको पनि थप तलब दिनको लागि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हरेक दिन वा रात 12 घण्टा गर्मी वा कठाङ रुदो चिसो नभनी सुरक्षा दिनुपर्ने, कुनै दिन बिदामा बस्न पनि नहुने, बिदामा बसे तलब पनि काटिने, तलब एकदमै न्यून हुने, त्यसमा पनि सेक्युरिटी कम्पनीहरूले 5 देखि 12 हजार कमिसन काट्ने गरेको रहेछ।
टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
के यो अर्थ मन्त्रालयको वर्डको, माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो? यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि।
दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सिर्जना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सम्माननीय सभामुख महोदय, लगभग 40,000 सुरक्षा गार्डको गुनासो सुनाउन चाहन्छु। सभामुख महोदय, हरेक दिन वा रात 12 घण्टा गर्मी वा कठाङ रुदो चिसो नभनी सुरक्षा दिनुपर्ने, कुनै दिन बिदामा बस्न पनि नहुने, बिदामा बसे तलब पनि काटिने, तलब एकदमै न्यून हुने, त्यसमा पनि सेक्युरिटी कम्पनीहरूले 5 देखि 12 हजार कमिसन काट्ने गरेको रहेछ। त्यो पनि तलब समयमा छैन। सामाजिक सुरक्षा कोषमा पनि हालिएको रहेन रहेछ। 2080 साल साउनदेखि बढेको तलब पाउने भनी सरकारबाट पत्र प्राप्त भएअनुसार कम्पनी जुनमा काम गरेको छ सो कम्पनीले चाहिँ नि बढेको तलब सेक्युरिटी कम्पनीहरूलाई दिए तापनि सेक्युरिटी कम्पनीहरूले चाहिँ सेक्युरिटी गार्डहरूलाई बढेको तलब नदिने, दसैँ बोनस पनि नदिने गरेको हामीले पायौँ। दुःख गरेर दिन रात नभनिकन, बिदा नभनिकन सुरक्षार्थ खटिने सुरक्षा गार्डहरूको तलब नियमअनुसार समयमा दिन र दसैँ बोनस पनि दिन र शनिबार र बिदाको दिन काम गरेको जुन छ त्यसको पनि थप तलब दिनको लागि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, सरकारको कमजोरी औँलायो भने भन्छन् लौ न हनिमुन मनाउनु दिएन। परिस्थिति हेर्दा हामीलाई हनिमुन मनाउने छुट छैन। सरकारको मन पोल्दैन भने राष्ट्रघाती र जनघाती काम गरेर होइन नगरेर हनिमुन मनाउनु पर्यो। जादुमय ढङ्गले बनेको यो सरकार जन्मकालमै धेरै प्रश्नहरू जन्मेको थियो। आफूले आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आउँदाखेरि आज जनता आक्रोशित भएको छ। सभामुख महोदय, एउटा कथा छ, बादशाह नाङ्गै सडकमा हिँडिरहेको थियो। उसको भजन मण्डलीले बादशाहको साह्रै राम्रो वस्त्र छ भनेर भनिराखेको थियो। तर एउटा सानो बच्चाले बादशाह त नाङ्गै पो छ भनेपछि बादशाहले थाहा पायो त्यो बादशाहले त त्यो बेला थाहा पायो, तर यो बादशाहले त हजारौँ युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन। हाम्रो सरकारको जनानी, संसदको अभिभावक सम्माननीय सभामुख महोदयले नै बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको वेबसाइटमा भएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकतालि हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो? यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ, आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख पलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख पला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुःखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सिर्जना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको जय होस्।